ल अब हामी फेरि आधी घन्टा बहस थप्छौँ है त। ल अब यो बहसमा चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले मेरो प्रब्लम किन बुझिनँ, म कहाँनिर अप्ठ्यारोमा छु यो समस्या बुझ्नको पछाडि, मैले यो रिजेक्ट गर्नको लागि, ट्रिटमेन्ट प्लान रिजेक्ट गर्नको लागि, डिनायलको लागि अथवा एक्सेप्ट नगर्नको लागि, जुन इगो सिन्टोनिक भन्छ, मलाई केही छैन भन्नको लागि, अथवा अरूकोमा समस्या देख्नको लागि, अथवा यो यस्तो मैले जे बिहेभियर, मेरो व्यवहार भइराखेको छ बेढङ्गको व्यवहारका लागि म किन यस्तो गरिराखेको छु, यो कहाँनिर मैले नबुझ्या हो, म किन यस्तो भइराखेको छु भन्ने कुरा मैले कसरी बुझ्ने, मेरो समस्या कहाँ भनेर जान्न चाहिँ तपाईँको दायित्व, प्रमुख दायित्वमा चाहिँ के मान्छ भने तपाईँको यस्तो व्यक्तित्व कसरी निर्माण भइराखेको छ, त्यो व्यक्तित्व कसरी हुर्क्यो बढ्यो, त्यो व्यक्तित्व कसरी एकदमै कठोर भएर बस्यो र त्यही प्रब्लमेटिक व्यक्तित्वले चाहिँ कसरी तपाईँको जिन्दगीलाई तबाह बानिराखेको छ, कसरी बर्बाद बनाइराखेको छ, के का हिसाबले, तपाईँले प्रयोग गरेका जुन केमिकलहरूले जुन तपाईँको मस्तिष्कमा हानेको एफेक्टको हिसाबले, त्यसले गरेको फङ्सनका हिसाबले, बुझ्ने, त्यसले गरेको एफेक्ट असर र त्यसले निर्धारण गरेको दैनिकीका हिसाबले तपाईँलाई कसरी डिस्टर्ब गरेको आधारमा हुन्छ। सामान्यतः जुन व्यक्तित्व मैले अगाडि बढाउँदैछु, तपाईँहरूले जुन व्यक्तित्व अगाडि देखिँदैछ, यो व्यक्तित्वलाई चाहिँ संसारले चाहिँ समस्याग्रस्त व्यक्तित्व मान्छ। अझ क्लिनिकल्ली हिसाब लाउनु पर्दा यसलाई विभिन्न एक एकवटा नामाकरण गरेका छ। कसै कसैलाई अब कुनै कुनै केसमा एन्टिसोसल भइएको हिसाब आउँछ, कुनै कुनै केसमा बोर्डर लाइनको लक्षणहरू देखाएको छ, कतिपय हकमा नार्सिस्टिक पनि भनिएको छ, बुझ्नै, कति कति हकमा त कोही कोही साथीहरू त डिप्रेस पनि हुनुहुन्छ, डिप्रेसनको प्रब्लम पनि छ, कतिपय इन्टरपर्सनल रिलेसन राम्रो नभएको कारणले पछि फसेको आधारहरू छ, कतिपय केसमा आफ्नो कोपिङ मेकानिजम, मेरो डिल गर्ने मेकानिजमै त्यही ड्रग हो, यो नभए त म टिक्नै सक्दिनँ भनेको आधारमा छ। मैले त्यो केही थ्योरीहरू म लिङ्क गरेर अस्तिको पालि बहस गरेको छु, तपाईँहरूले छुटेको साथीहरूले भिडियोमा हेर्नु, यहाँ युट्युबमा छ। त्यसको लागि तपाईँले आफूलाई चिन्न ट्राई गर्ने कि म यो व्यवहार जुन अगाडि बढाइराखेको छु यसको पछाडि के आधार छ भनेर चिन्नु पर्यो आफूलाई। तपाईँले तपाईँलाई चिन्ने हो अनि पो आफ्नो सेल्फ थेरापिस्ट बन्न सकिन्छ त। मैले बारम्बार भनेको छु, हामी को थेरापिस्ट हौँ हाम्रो, तपाईँहरूको यसो सहयोगकर्ता, यसो मध्यस्थकर्ता, सहजकर्ता। तपाईँको थेरापिस्ट तपाईँ हो, तपाईँको उपचार तपाईँले गर्ने हो, कसैले गर्दैन तपाईँको उपचार। यो माध्यम हो, यो प्रोसेस हो रिह्याबको। यस्ता त धेरै एप्रोचहरू छन्। मैले अघि नै भनिनँ, कुनै पनि सूचना पाउने बित्तिकै तपाईँ चेन्ज हुनुपर्ने, ए भन्ने बित्तिकै, आमा भन्ने बित्तिकै त्यसले तपाईँलाई टेरेन, त्यो इन्फर्मेसनले तपाईँलाई सजिलो बन्न। त्यसपछि तपाईँलाई अलिकति गाइड गर्ने बित्तिकै तपाईँ चेन्ज हुनुपर्ने, परिवारले दिएको निर्देशनको आधारमा। परिवारले यसो तपाईँलाई अलिकति केही न केही त तपाईँलाई भनेको छ, बुझाएको छ, तिमी चेन्ज हुनुपर्छ, यो भएन भनेको छ, त्यो आधारमा चेन्ज हुनुपर्ने। त्यसले पनि छोएन, छोयो त छोएन। तपाईँलाई उपचार गर्न हस्पिटलहरू लगे ओपिडीतिर, सामान्यतया ओपिडी मेडिसिन प्लस कसै कसैले साइकोथेरापी काउन्सिलिङ पनि गरेको छ, त्यसले छुनुपर्ने, त्यसले पनि छोएन। कतिको साथीहरूमध्ये त केहीले त साइकोथेरापी पनि गरे होला, भलै कम होला, किनभने नेपालमा प्र्याक्टिस अलिक कम छ यसको, त्यसले पनि छोएन। कतिपय साथीलाई हस्पिटल एडमिट गरेको छ, त्यो एडमिसनले नै सपोर्ट गरेन, एडमिसनमा काउन्सिलिङ प्लस मेडिसिन दुइटै चल्यो, त्यसले पनि छोएन। र बाध्य भएर परिवार अर्को एप्रोचमा लागे, अर्को प्लानमा लागे। के प्लानमा लागे? रिह्याबको प्लानमा लागे। रिह्याबको प्लानमा लागेर पनि छोएन। कतिपय साथीहरू रिल्याप्स भएको भए ड्याङ्का ड्याङ रिल्याप्स हुँदै फर्किँदै भएका छन्। भन्छन् अब गर्ने के त नि, अनि याद गर्ने हो, यो कुरा चाहिँ बुझ्ने हो। मलाई मेरो व्यक्तित्वले मलाई सजिलो बनाउन पाएन, मलाई सजिलो हुन पाएको छुइनँ, मलाई कम्फर्टेबलै भएन, यसको पछाडि के त मेरो, म किन यस्तो भइरहेको छु त, यसको पछाडि त केही त आधार होला नि, यत्तिकै त मेरो सल्भ नभएको त होइन, केही न केही त छ यार भनेर तपाईँले बुझ्ने हो क्या त्यो आधारहरू। मेरो समस्या समाधान नहुनको पछाडि के आधार छ, र मेरो समस्या योभन्दा नबढ्नको पछाडि के आधार छ भने बुझ्ने। फेरि एक त समस्या समाधान किन भइरहेको छैन, अर्को मेरो समस्या धेरै किन बढाएको छैन। यसको वर्स्ट केस सिनारियो भन्छ क्या, अति बर्बादी पनि किन भएन, त्यो पनि आधार खोजौँ। याद गर्नु है, अति हुन्छ नि त मान्छेको, कतिको त अति नै बर्बाद हुन्छ नि त, सेल्फ हार्म गर्ने, अदर्स हार्म गर्ने, अझ ओभरडोजहरू भइदिने, कतिपय केसमा त कानुनी झमेलामा फस्ने सम्म किन पुगेन। र अर्को कुरो किन यो प्रब्लम हल्लिएर बसिराख्यो, यो के हो मेरो यो समस्याको फ्याक्टर भनेर मनन गर्न ट्राई गर्ने। यसका लागि तपाईँले ध्यान दिनुपर्ने भनेको यी दुईवटा फ्याक्टर। तपाईँले यो मेरो बचपनादेखि हुर्केको, म जाँदै गर्दा मेरो लाइफ अगाडि बढ्दै गर्दा म कसरी अगाडि म यस्ता यस्ता समस्याहरू बढ्नको लागि, यस्तो व्यक्तित्व निर्माण हुनको लागि मेरो बचपनादेखि के भूमिका छ त, हामीले अलिअलि बहस गऱ्यौँ। त्यसै मेरो समस्या सुरु हुनु अगाडिको के हो फ्याक्टर, म ठुलो भएँ र त्यसको अगाडि के के विषयले मलाई डिस्टर्ब गराएको थियो त्यो पनि बहस गऱ्यौँ, बुझ्नु है। अर्को हामी अहिले बहस गर्छौँ पर्पिचुएटिङ फ्याक्टर भनेको मेरो प्रब्लम स्थायी हुन, स्थिर हुनको लागि, समाधान नहुनको लागि के जिम्मेवार छ त, बुझ्नु है। जुन प्रिडिस्पोजिङ भन्छ नि, प्रिडिस्पोजिङ भनेको मेरो बचपनादेखि नै म यस्तो व्यक्तित्व निर्माणको पछाडि के के भए, म बचपनादेखि नै किन यस्तो भयो, मलाई के फ्याक्टरले एफेक्ट गर्यो, र पछिल्लो चरणमा मलाई समस्या सुरु हुन अगाडि मलाई कुन विषयले मलाई यस्तो समस्या हुन बाध्य बनायो, र समस्या त भइसक्यो, मेरो समस्या समाधान के अरे समस्या त सुरु भयो, मजाले समाधान किन भएन, मजाले समाधान नहुनु एक ठाउँमा छ, यो समस्या किन बढेन, बढाए भए किन बढ्यो, कसै कसै त बढायो नि छ नि त, बाहिर हुँदाको कुरा है, सबै यहाँका कुरा होइन, रियामा बस्दा यहाँका कुरा बढी हुँदैन, कि पास्टका कुरा बढी हुन्छ कि फ्युचरका कुरा बढी हुन्छ। पास्टलाई र फ्युचरलाई अहिले प्रेजेन्टले सिकाउने हो, किन यहाँ त चौघेरामा हुनुहुन्छ, यहाँ तपाईँलाई त्यत्रो असर पर्दैन। चौघेरामा हुनेहरूलाई, यो त कमान्डमा बसेकाहरूलाई, ट्रिटमेन्ट एउटा एप्रोचमा बसेकाहरूलाई, विभिन्न इन्टरभेन्सनहरू व्यवस्थित भएकाहरू साथीहरूलाई यहाँ त आपत पर्दैन। यहाँ स्टेमा सामान्य आपत पर्ने कहिलेकाहीँ कुनै कुनै साथीहरूलाई नयाँ नयाँलाई, तर असर पर्ने भनेको चाहिँ अब फ्युचरको अलिकति विषय, अलिकति पास्टका विषयहरू। अब जाउँ अलिकति पर्पिचुएटिङ फ्याक्टर भनेको मतलब तपाईँको माल एडिप्टिभ कोपिङ मेकानिजम के छ, तपाईँ कस्तो कोप गर्दै हुनुहुन्छ। मैले अघि अस्ति सिकाइसकेको छु, कोपिङ मेकानिजम त दुईवटा हुन्छ, एउटा ढङ्गको एउटा बेढङ्गको, एडप्टिभ माल एडप्टिभ। भनेको ढङ्गको भनेको चाहिँ जुन सबैले सुहाउँदो, समय सुहाउँदो, परिवार सुहाउँदो, आफू व्यक्तित्व सुहाउँदो, उमेर सुहाउँदो, रोल सुहाउँदो, अनि अर्को कुरा भनेको चाहिँ कानुन सुहाउँदो, अर्को कुरा भनेको दिएको तपाईँको पर्सनालिटी सुहाउँदो, अर्को माहौल सुहाउँदो, परिस्थिति सुहाउँदो, सबैको एक्सेप्टेबल बिहेभियर, त्यो भनेको के healthy coping mechanism. Unhealthy coping mechanism भनेको के, ठ्याक्कै असुहाउँदो, कसैको चित्त नबुझ्ने, तपाईँले गरेको ठ्याक्कै उल्टो, ठ्याक्कै परिवार विरोधी, ठ्याक्कै आफ्नो भविष्य विरोधी, अहिले एकछिनको लागि भनेको हल्का एकछिनको लागि सजिलोको लागि गरेका बिहेभियरहरू, जस्तो झुट बोल्ने, जस्तै ड्रगहरू सेवन गर्ने, जस्तै झगडा गर्ने, जस्तै रिसाउने, जस्तै असहज व्यवहारहरू गरिदिने, एभोइड गरिदिने, अरूलाई डिसलाइक गरिदिने, धेरै डिफेन्समा बस्नुपर्ने, उधुम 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 गरिदिने अरूलाई। यसले गर्दा आफ्नो जीवनका स्टडी सम्बन्धी, पेसागत, सामाजिक, आर्थिक पक्षलाई प्रत्यक्ष रूपमा असर पर्ने बिहेभियर माल एडेप्टिभ बिहेभियर। भनेको मतलब तपाईँको कोपिङ मेकानिजम कस्तो छ को आधारमा तपाईँको समस्या समाधान नभएको बाहिर। अर्को तपाईँको थटहरू कस्तो छ, कग्नेटिभ फ्याक्टरहरू कस्तो सोच्नुहुन्छ, हिँड्ने हिँड्ने सोच्ने, रिसाउने, अरूलाई खत्तम सोच्ने, परिवार सबै दुश्मन देख्ने, मै आफै खत्तम देख्ने, कहिलेकाहीँ आफू क्या तपाईँ म त खत्तम हो मान्छे भन्ने, ठिकै छ यस्तै हो जिन्दगी, ल जे जे हुन्छ देखा जाएगा, बाल मतलब जे जे होस् भन्ने, त्यस्तो प्रकारको छ कि ओभरजनलाइज गर्ने, क्याटास्ट्रोफाइजिङ गर्ने, माइन्ड रिडिङ गर्ने, होइन, हरेक कुरा पर्सनलाइज गर्ने, नेगेटिभ हाइलाइट गर्ने, पोजिटिभ डिस्काउन्ट गर्ने, कस्तो छ तपाईँको कोपिङ मेकानिजम?
अरे कस्तो छ तपाईँको कग्निटिभ कम्पोनेन्टले चाहिँ तपाईँको प्रब्लम सल्भ हुन नसके, सल्भ त्यसले गर्न दिँदैन, बुझ्ने। अर्को फ्याक्टर सेल्फ इस्टिम भनेको आत्मसम्मानै छैन कि, आफूलाई माया गर्नु गरे पनि कस्तो म खत्म, म सक्दिनँ, मलाई सबैले हेप्छन्, सबैले कमजोर सोच्छन्, म त मान्छे होइन, म त धरतीको बोझ हुँ टाइपको पो छ कि, ए यसै बिग्रियो उसै बिग्रियो छोडिदियो यार जिन्दगी पो छ कि। सेल्फ इस्टिम डाउन भएपछि त्यस्तो हुन्छ। त्यसले पनि मलाई खतम सोच्छ, त्यो मामाले जान्दैन, मामाले पनि मलाई खतम सोच्छन्, फुपू कहाँ के जानु, तिनीहरूको राम्रो प्रगति छ, म त गजडी जान्न पो छ कि। बुझ्नु है, मैले एकदम महत्त्वपूर्ण बहस गर्दैछु, तपाईँलाई एकदम हेल्प हुन्छ। यसको म प्रिन्ट अथवा लिस्ट तपाईँलाई पठाइदिन्छु है, त्यो अर्कोचोटि आउँदा म पठाइदिन्छु। कस्तो छ सेल्फ इस्टिम, त्यसले तपाईँलाई निको नहुन भूमिका खेल्छ। निको नहुनु भने के? त्यो पर्सनालिटी चेन्ज नहुन, त्यो एटिट्युड चेन्ज नहुन, त्यो माइन्डसेट चेन्ज नहुन, त्यो तपाईँले बनाएका फ्युचरप्रतिका केही पर्सेप्सनहरू चेन्ज नहुन, तपाईँको हुन्छ मिनिङ चेन्ज नहुन, तपाईँको व्यवहार चेन्ज नहुन, त्यसले अरूले यिनीहरूले भूमिका खेल्छ। अरू कस्तो छ अरू बिहेभियर फ्याक्टरमा एभोइडेन्स बढी छ कि, खालि छोड्ने, खालि त्याग्ने, खालि नजाने, एक्लै बस्ने, आफ्नो बस्यो भने सीमित मान्छेहरूसँग मात्रै बस्ने, कोही नचाहिने को छ कि, जाउँ सक्दिनँ त्यसले नि के सोच्ला, मलाई खतम सोच्ला, त्यसले पनि तपाईँको प्रब्लम सल्भ नहुन भूमिका खेल्छ, बुझ्ने। बढी डिपेन्डेन्सी केमा, अरू डिपेन्डेन्सी बढी भयो भने रोग निको हुँदैन। रोग भनेको यो व्यवहार, रोग भनेको तपाईँको हकमा तपाईँको पर्सनालिटी बुझ्नु न। तपाईँ रोग भनेको यतिखेर जुन डिसअर्डर भनेको तपाईँ कि पर्सनालिटी बुझ्नु, कि तपाईँ एडिक्सन बुझ्नु, कसै कसै हकमा मुडहरू बुझ्नु। मुड तपाईँले आफूलाई मुड म्यानेज गर्नको लागि आफू मुड यत्तिकै म्यानेज नभएर विभिन्न केमिकल खाँदा, अथवा मुड म्यानेज नभएर तपाईँले एङ्गर रियाक्ट गर्दा, मुड म्यानेज नभएर तपाईँले डिप्रेस फिल गर्दा, जुन इमोसन जुन फिल गरेको छ नि त्यो बुझ्ने, याद गर्ने। अब अर्को छ तपाईँको हाइजिन कसरी आफ्नो कस्तो छ, दैनिक क्रियाकलाप कसरी मेन्टेन गरेको छ आफूलाई, आफ्नो स्वास्थ्य, आफ्नो भोजन, आफ्नो हेल्दी बिहेभियरतिर छ कि अनहेल्दी बिहेभियर छ, निन्द्रा, आफ्नो साथी सङ्गीसँगको ट्युनिङ, आफ्नो ओछ्यानै पट्याउनेदेखि लिएर नुहाउने धुवाउनेदेखि लिएर कस्तो छ, ए ल्याङ छ कि टकटकी छ कि, त्यसले पनि प्रब्लम सल्भ नहुन भूमिका खेल्छ, बुझ्नु है। कतिको कुनै पनि विषयवस्तुलाई कतिको इनएक्टिभ हुनुहुन्छ, एक्टिभै छैन कि लोसे छ कि, औषधिले गर्दा, पर्सनालिटीले गर्दा, पास्ट एक्सपिरियन्सले गर्दा, अरूले गरेको बिहेभियरले गर्दा कस्तो छ तपाईँको, एक्टिभ छ कि इनएक्टिभ छ भन्ने। अर्को फ्यामिली डाइनामिक्स फ्याक्टर कस्तो छ, परिवार कस्तो छ ले तपाईँलाई रोग निको हुन या नहुन निर्धारण गर्छ। एकदमै टर्चर दिने, एकदमै ल्याङ गरिदिने, एकदमै किचकिच गरिदिने, दुःख भलै उनीहरूले राम्रो गरे जस्तो हो भए पनि उनीहरूले गरेको एप्रोचहरू मिलाएको छैन कि, बुझ्नु है, त्यसले तपाईँलाई भूमिका खेल्छ। सोसल सिचुएसन कस्तो छ, सपोर्टिभ छ कि समाज तपाईँलाई, एकदम टर्च, एकदम हेप्ने खाले, ए डायलग दिने खाले, एक्सेप्ट नगर्ने खाले छ कि ले तपाईँलाई सपोर्ट नहुन भूमिका खेल्छ, बुझ्नु है। वातावरण कस्तो छ ले तपाईँको वातावरण हुन्छ नि, तपाईँ बसेको वातावरण कस्तो छ ले तपाईँको समस्या समाधान नहुन ठुलो भूमिका खेल्छ, बुझ्नु है। पेसागत वातावरण, वरि छिमेकीको वातावरण अथवा पारिवारिक वातावरण, त्यो बुझ्नु पर्यो। कसै कसैलाई त फिजिकल प्रब्लम भएका कारणले पनि साइकोलोजिकल प्रब्लम हेल्प के अरे डिल नहुन सहयोग मिल्छ। कसै कुनै दीर्घ रोग छ कि, दुखाइ घोचाइ पोलाइ अथवा निको नहुने अनावश्यक रोगहरूले तपाईँलाई भूमिका खेल्छ। अर्को डिपेन्डेन्सी, तपाईँ कतिको डिपेन्डेन्सी छ, खालि मम्मी चाहिने, खालि म बाबा चाहिने मात्रै छाले छ कि, व्यक्ति डिपेन्डेन्सी, कुनै मोबाइल ग्याजेट डिपेन्डेन्सी, एडिक्सनको डिपेन्डेन्सी छ भने तपाईँको प्रब्लम सल्भ नहुन भूमिका खेल्छ, बुझ्नु है। अरू के, अर्को पर्सनालिटी, कस्तो पर्सनालिटी छ, मेरो गुण व्यक्तित्व टाइप ए पर्सनालिटी छ कि टाइप बी पर्सनालिटी छ कि, टाइप ए भयो भने प्रब्लम सल्भ नहुन भूमिका खेल्छ, हतार गर्ने, छिटो रिजल्ट गर्ने, टकटकी चाहिने, आफूले भने जस्तो भयो भने जात्रा निकाल्न मन लाग्ने। टाइप बी भनेको कुल, आनन्द, शान्त, ठिक छ, मिलाउँला, जे जे हुन्छ देखा जाएगा, यस्तै त हो टाइपको छ कि। अनि स्ट्रेस म्यानेजमेन्ट, तपाईँले कतिको स्ट्रेस लिनुहुन्छ, कुन टाइपको स्ट्रेस लिनुहुन्छ, स्ट्रेसै लिनुहुन्न कि नलिनु पनि त प्रब्लम हो नि।
यो हकमा यो जुन छ नि कुलतको हकमा स्ट्रेस नलिनु प्रब्लम हो। के को स्ट्रेस? मेरो आफ्नो हेल्थको विषयमा स्ट्रेस, फ्युचरको विषयमा स्ट्रेस, अलिक परिवारलाई दिएको मैले दुःखको विषयमा स्ट्रेस लिनुपर्छ। के कोमा स्ट्रेस छ? न डिलर राम्रो पाउँदिनँ कि स्ट्रेस छ, पैसा आज पाउँदिनँ कि मेरो ड्रग्स खोज्न जाँदाकोमा स्ट्रेस छ, थाहा पाउँछन् कि म स्ट्रेस छ, त्यो स्ट्रेस नलिने। आफूले मैले किन स्ट्रेस लिनँ भन्ने कुरामा स्ट्रेस लिने, बुझ्ने? त्यो कुरा ध्यान दिने। अर्को कुनै साइड इफेक्ट छ कि मेडिसिनको? तपाईँलाई याद छ कि छैन? साइड इफेक्टले पनि तपाईँको प्रब्लम सल्भ नहुन भूमिका खेल्छ, याद गर्नु। अर्को फ्याक्टर चाहिँ कग्निटिभ फ्याक्टरमा जाउँ। कग्निटिभ फ्याक्टरमा के जाउँ? कस्तो बायसहरू छ, तपाईँले गरेका बायसहरू, तपाईँले गरेका के भन्छ डिस्टर्सनहरू, गल्ती सोचहरू, नमिलाएका सोचहरू, त्यसले पनि तपाईँलाई निको नहुन भूमिका खेल्छ। अथवा स्टिगमा केही छ कि, किन ट्याग लागेको छ कि आफूलाई प्रति अरूप्रति, ड्रग हुन् खानेलाई माया गर्दैनन् भन्ने स्टिगमा पो छ कि, होइन म त खत्तम, यो धरतीको बोझो मलाई सबैले खत्तम सोच्छन् भन्ने पो छ कि, के छ त्यस्ता ती तपाईँले आफूले आफूलाई लागेको ट्यागहरू, तपाईँले अरूलाई लागेको ट्यागहरूले पनि प्रब्लम सल्भ नहुन भूमिका खेल्छ। राम्रो केयर पाउनु भएको छैन कि, राम्रो सपोर्ट पाएको छैन कि, हेल्दी हुन्छ नि यो पीडितलाई कसरी केयर गर्ने भन्ने कसैलाई थाहा छैन नि त, बिचरा परिवारलाई पनि थाहा छैन, के थाहा तपाईँलाई कसरी केयर गर्ने बिचरा। पहिलोचोटि भोग्दैछन् उनीहरूले आफ्नो जिन्दगीमा, आफ्नै छोरो आफ्नै छोरी प्रत्यक्ष रूपमा मेरो आँखा अगाडि बर्बाद भएको देख्दा देख्दा कसरी डिल गर्ला नि बिचरा, केही आउँदैन। राम्रो केयर पाएको छैन कि, राम्रो ट्रिटमेन्ट पो पाएको छैन कि, एकदम बेस्ट ट्रिटमेन्ट नपाएर पो तपाईँको प्रब्लम सल्भ नभएको कि, बुझ्नै? त्यत्तिकै सल्भ नभएको होइन। अरू फाइनेन्सियल फ्याक्टर पो छ कि, आर्थिक पक्षहरूको कारणले पो छ कि, फेरि हो आर्थिक त छ भनेर होइन है, फेरि फ्याक्टमा जानु पऱ्यो, फेरि आर्थिक पक्ष ठिकै हुँदा हुँदै पनि, बुझ्नै? अब सम्बन्धमा दरार छ कि, अब बढी सम्बन्धमा फेरि अट्याच पो छ कि, बढी डिपेन्डेन्सी बढी छ कि सम्बन्धमा, उही चाहिने उही चाहिने उही चाहिनेले पनि सल्भ हुन सक्दैन। अर्को कुरो कोही चाहिँदैन कोही चाहिँदैन कोही चाहिँदैन पनि सल्भ हुन सक्दैन। मलाई कसैले बुझ्दैन, मलाई कोही चाहिँदैन, त्यसले पनि सल्भ गर्दैन सर। हामीलाई त चाहिन्छ भने तपाईँलाई त झन् चाहिन्छ। हामी अहिलेसम्मको हुन्छ नि ठिकै पर्सनलाई त चाहिन्छ मान्छे, फेरि धेरै पनि चाहिँदैन। तपाईँलाई झन् चाहिन्छ, तपाईँलाई झन् कस्तो बाउन्ड्रीमा राख्नुपर्छ परिवारले, त्यो कुरा बुझ्नु। अर्को कल्चरल फ्याक्टर, संस्कृति सभ्यताप्रतिको तपाईँको बिलिफ, तपाईँको नर्म्सहरू, तपाईँको भ्यालुजहरू, कस्टमहरू कस्तो छ, तपाईँले कसरी त्यसलाई ग्रहण गर्नुभएको छ ले पनि तपाईँको प्रब्लम सल्भ नहुन भूमिका खेल्छ। अथवा तपाईँले समाजप्रति गरेको आशाहरू कस्तो छ, तपाईँको पास्ट एक्सपिरियन्स कस्तो छ, यो आफ्नो पर्सनल फ्याक्टर। तपाईँको प्लान के छ ले, प्लानै छैन किन, ए प्लान सान छोडिदिए, गोलै छैन, गोल छैन भने नि तपाईँको प्रब्लम सल्भ नहुन सक्छ। गोलै छैन, ए छोडिदिए, केही छैन, गोल सोल यस्तै हो ले। माइन्डसेटले कस्तो मनस्थिति बनाएको छ तपाईँको प्रब्लम सल्भ नहुन सक्छ। त्यस कारण यो बुझ्ने मेरो समस्याको समाधान किन भइरहेको छैन। अर्को कुरा, अब समस्याको समाधान किन भइरहेको छैन त छँदैछ, त्यो हामी पर्सनल बहस पनि गरौँला। अर्को जाउँ, तपाईँको समस्या किन नबढे, अनि थोरै जाउँ है, अझै बर्बाद किन नभएको, त्यो पनि धेरै आधार छन्, यत्तिकै बर्बाद नभएको होइन। हेर्नु है, एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ कसै कसैको सेल्फ इस्टिम हाई हुन्छ, जे जे छ मिलाउला भन्ने हुन्छ, जे जे छ म आफूलाई मिलाउँछु, सम्मान गर्छु, ठिक छ म बर्बाद त भएँ, म दबिएँ, तर म आफूलाई उचाल्छु, कुनै न कुनै दिन मेरो दिनहरू आउँछ भन्ने हुन्छ। त्यसले तपाईँको प्रब्लम नबढाइ हुनसक्छ, अझै वर्स नगएको हुनसक्छ। त्यसलाई मेन्टेनिङ फ्याक्टर भन्छ क्या, यसलाई मिलाउँदै हुनुहुन्छ, जस इँटा थप्दै हुनुहुन्छ टक टक टक, बुझ्ने? आशावादी हुन्छ, अप्टिमिस्टिक, आशा छ कि, आशाले पनि ठुलो काम गर्छ, आशा ठुलो कुरो है साथीसँग। यो कसै कसैको ल ठिक छ पर्सनालिटी एकातिर छ, कोपिङ मेकानिजम राम्रो हुनसक्छ, हरेक कुरा टक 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 मिलाउन सक्ने, ठिकै छ म त प्रब्लममा छु तैपनि होइन, कोपिङ मेकानिजम गजब छ कि, बुझ्ने? अर्को इमोसन रेगुलेट गर्न सक्ने क्षमता कस्तो छ भने पनि तपाईँको प्रब्लम नबढाउन सक्छ। भावना कन्ट्रोल गर्न सक्ने क्षमता छ, रिस बेलामा कम रिसाउने होइन, होइन, दिक्क दुखी भएको बेलामा छोड्दैन नि, दुखी नहो, कम दुखी हुने, एन्सियस भएको बेलामा कम एन्सियस हुने, डिस्कस्ट हुने, घृणित असहज भएको बेलामा ए छोडिदिनु, स्टप भन्ने मेकानिजम हुन्छ कि त्यसले कसरी आफ्नो कोप गर्ने आफ्नो इमोसनलाई, विभिन्न एक्सटर्नल फ्याक्टरलाई आफ्नो बनाएर हुन्छ कि इन्टरनल पुरै सेल्फ आफूले आफूलाई काउन्सिलिङ गरेर हुन्छ कि, बुझ्ने, अथवा कुनै कुनै न कुनै फ्याक्टरले आफ्नो इमोसन रेगुलेट गरेर हुन्छ। अर्को कग्नेटिभ फ्लेक्सिबिलिटी भन्छ, ठिक छ सोच, ठिक छ अहिले नआत्तिन, टेन्सन नलि, मिला, यस्तो नेगेटिभ नसोच भन्ने कारणले पो तपाईँको प्रब्लम डिल भइरहेछ कि, बुझ्ने। सोसल सपोर्ट स्ट्रङ पो छ कि, फ्यामिली सपोर्ट स्ट्रङ पो छ कि, छोड दे छोरा म छु यार टेन्सन नलि भन्ने शब्दले मेरो बुवा हुनुहुन्छ नि त, मेरो मम्मी हुनुहुन्छ नि त, मेरो भाइ छ नि त, दाइ छ अथवा दिदी बहिनी छ नि त, ले पो तपाईँको ठिक छ भन्ने हुनसक्छ कि। अनि रिलेसनसिप राम्रो पो छ कि परिवारप्रति, विशेष गरी श्रीमतीप्रति, साथी महिला पुरुषहरूको हकमा राम्रो छ भने तपाईँको ए सम्बन्ध राम्रो छ भने पनि तपाईँको प्रब्लम धेरै नबढ्न सक्छ, बुझ्ने। अपनत्वको भावना छ कि सबै आफ्ना हुन्, म पो आफ्नो प्रब्लममा फसेँ त, छन् नि त मेरो आफ्ना आफन्तहरू। तपाईँको परिवारले राम्रो वातावरण बनाइदिएको छ कि तपाईँलाई, त्यसले पनि तपाईँलाई भूमिका खेल्न सक्छ है। अर्को सबभन्दा महत्त्वपूर्ण भूमिका तपाईँको हेल्थ, फिजिकल हेल्थ विशेष गरी त्यो बेस्ट छ कि तपाईँ नर्मली तपाईँलाई थाहा छ तपाईँको शारीरिक स्वास्थ्य राम्रो छ, ढुक्क हुनु, तपाईँको साइकोलोजिकल फ्याक्टर मात्रै अलिकति एफेक्ट पऱ्यो थोरै, त्यो पनि ड्रगका कारणले अथवा तपाईँको पर्सनालिटीको कारणले अथवा कुनै मुडका कारणले। फिजिकल त तपाईँको मिठो छ नि, त्यो फिजिकल फिटनेस गतिलो हुनेहरूको लागि पनि यो वर्स नभएको समस्या, त्यो कुरा याद गर्नु। कसैको स्ट्रेस म्यानेजमेन्ट गर्न सक्ने क्षमता बढी बेस्ट छले पनि स्ट्रेस ठिक छ, कसैले केही भने तनाव ठिक छ म मिलाउँछु, सहेर स्वीकारेर माफ दिएर ठिकै छ, समय आउँछ कुरेर अथवा यसो घुमेर अथवा कसैसँग गफ गरेर यसो भिडियो हेरेर स्ट्रेसहरू रिलिज गरिन्छ नि, अथवा कोही रिल्याक्स भएर कोही ध्यान गरेर कसैले कुनै पनि विषय ठिक छ सहेर माफ दिएर अथवा पास्टलाई लिएर ठिक छ मेरो पहिला राम्रो थियो नि त अहिले जे भए पनि, अथवा ल पास्ट राम्रो थियो फ्युचर राम्रो बनाउँछु एउटा आशा लिएर स्ट्रेस रिलिज गर्न सकिन्छ। छोड दिएर त्यो राम्रो छ कि, जेनेटिक फ्याक्टर पो गतिलो छ कि, बिउै गतिलो लिएर आएको कि हामी, त्यही भएर वर्स नभएको हुनसक्छ। जिन क्या जिन, त्यो चिज जुन हेरिडिटीबाट आउँछ नि हाम्रा पुर्खाहरूबाट, विशेष गरी बुवा आमा हजुरबा हजुरआमाबाट आएको चिजै गतिलो ल्याएको छ कि हाम्रो, किन त्यही चिज होइन हाम्रो यो यत्रो कि होइन, त्यही एउटा थोपोबाट हामी यत्रो भएको होइन र जो पनि त्यो छिर्दै गतिलो छिरेको छ कि ले पनि तपाईँको प्रब्लम धेर नबढेको हुन सक्ने सम्भावना बढी हुन्छ, बुझ्ने। अनि बचपनामा तपाईँले राम्रो अट्याचमेन्ट पाउनुभएको थियो कि, मिठो केयरिङ, माया, सम्मान, सपोर्ट परिवारबाट पाउनुले नि पछि वर्स नहुन सक्छ के छ, तपाईँ बचपना हुर्काइ नै गतिलो भएको कारणले, बुझ्ने। अनि तपाईँको यसले गर्दा तपाईँलाई बुझाइहरू, मान्यताहरू, भनाइहरू गजबको भएको कारणले वर्स नहुन सक्छ, नत्र सेल्फ हार्म, अदर्स हार्म अथवा यसले अझै अरू अन्य ड्रगहरू अझै थप्ने सम्भावना बढी हुन्छ, अथवा पर्सनालिटी अझै वर्स हुन सक्ने, अझै यो व्यक्तित्व अझै बर्बाद हुन सक्ने सम्भावना बढी हुन्थ्यो, यो कारणले त्यो नहुन सक्छ। अर्को कल्चरको प्रतिको तपाईँको एउटा सम्मान, गर्व छ कि मेरो संस्कृति, मेरो सभ्यता, सबै आफ्नो संस्कृति सभ्यताले पनि तपाईँको वर्स नहुने सक्ने सम्भावना बढ्दछ। स्कुल वातावरण राम्रो गतिलो थियो कि, साथीसँगै आफन्तहरू गतिला थिए कि, बुझ्नै, त्यसले तपाईँको प्रब्लम धेरै नबढेको हुनसक्छ, बुझ्नै। केही स्किलहरू थियो कि तपाईँसँग, गजबका स्किलहरू छ नि, सिपहरू, राम्रो स्किल भइसकेपछि त ठिक छ त्यो छ नि त मेरो स्किलहरू भन्ने हुनसक्छ। सपोर्टिभ प्यारेन्टहरू थिए कि, गजबका अभिभावक सपोर्ट गर्ने, जे जस्तो कन्डिसन नआत्तिने, ठिक छ भन्ने, नदेखाउने, धेरै पीडित भएर होइन आशा गरिराख्ने छ भने पनि तपाईँलाई सजिलो हुन सक्ने सम्भावना बढी हुन्छ होइन। तपाईँ एकअर्काप्रतिको एकदम रिलेसनसिप हेल्दी छ कि, मामासँग, फुपूसँग, साथीसँग होइन, यता उतापट्टि छिमेकीसँग, ए यो साइकोलोजी त भित्रभित्र राम्रो हुने हो, समस्या नि भित्रभित्र खाने हो, याद गर्नु। अर्को कग्निटिभ फ्याक्टरमा के, सेल्फ रिफ्लेक्सन गतिलो छ कि, आफूले आफूलाई हेर्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई मनन गर्ने फ्याक्टर, भित्र आन्तरिक अन्तर हृदयदेखि इन्ट्रोस्पेक्सन भने भित्रदेखि आफूलाई यो भइरहेछ, यो भइरहेछ, ठिक छ, यो भइरहेछ, त्यो पो कम्पोनेन्ट गतिलो छ कि, बुझ्ने, प्रब्लम सल्भिङ मेकानिजम राम्रो छ कि, डिसिजन मेकिङको गतिलो छ कि, भलै फर्स्ट एक ठाउँमा छ छुट्टै कुरो, एक ठाउँमा छ नि त्यो त, तर निर्णय गर्न सक्ने क्षमता गजब छ कि, प्रब्लम सल्भ गर्ने स्ट्राटेजी राम्रो छ कि, होपलेसनेस डिल गर्ने स्ट्राटेजी छ कि, वर्थलेसनेस फिल नहुने पक्ष छ कि, पर्पोजहरू राम्रो देखिया छ कि, बुझ्ने, हेल्पलेस महसुस नहुने छ कि, हेल्पफुल छ कि, आफूले आफूलाई म हेल्प गर्छु, म आफूलाई आफूलाई सहयोग गर्छु भन्ने मूल्य मान्यताहरू छ कि, माइन्डफुलनेस छ कि, मन वान टास्क वान एटेन्सन भन्छ कि, एउटा ठिक छ माइन्डफुल भनेको कुल एकदम सहज, ठिक छ जे जे भयो भने म चाहिँ विचलित हुन्न भन्ने पो छ कि तपाईँको जिन्दगीमा आएका यी फ्याक्टरहरू, बुझ्ने, आफूले आफूलाई एकदम सम्मान गर्ने बानी छ कि, ले पनि वर्स नहुन सक्ने सम्भावना बढी हुन्छ, बुझ्नु है। तपाईँले यो बुझ्नु, राम्रोसँग मेन्टल हेल्थ सेवा पाउनुभएको छ कि, साइको एजुकेसन राम्रोसँग पाएको पो छ कि, अर्को फ्याक्टर भनेको चाहिँ राम्रोसँग औषधि पो चलिरहेको छ कि तपाईँले, यी यावत कुराले चाहिँ तपाईँको वर्स नहुन सक्ने सम्भावना बढी हुन्छ। यसले वर्स नबनाउन ठुलो भूमिका खेल्छ है, याद गर्ने। यो कुरा तपाईँहरूले भित्रैबाट बुझ्ने, नबुझ्नेले चाहिँ तपाईँले सोध्ने, तपाईँले नबुझ्नेले सोध्ने चाहिँ हो, मैले बुझिनँ यो कुरा बुझिनँ, यो कुरा बुझेँ, मैले यो हेरेँ यो हेरिनँ, यो जाने यो जानिनँ, तपाईँले भन्ने हो। त्यस कारण मैले भनेका सबै जति प्रब्लमहरू भइरहेछन् नि, तपाईँको प्रब्लम त भइरहेछ, त्यसको प्रिडिस्पोजिङ फ्याक्टर के भनेको मेरो जन्मिँदै हुर्किँदै गर्दा हुने के के विषयले मलाई एफेक्ट गरेको, बुझ्ने, याद गर्नु। प्रिसिपिटेटिङ फ्याक्टर अर्को महत्त्वपूर्ण फ्याक्टर मैले अस्ति भनिसकेको छु त्यो। भनेपछि मलाई कहाँबाट सुरु भयो त केस? बचपनादेखिको एउटा फ्याक्टर छ, मलाई फ्याट्टै कहाँदेखि सुरु भयो त्यो फ्याक्टरहरू, फ्याट्टै कहाँबाट म यस्तो हुन पुगेँ, अघि मैले भने जस्तो किन निको भइरहेको छैन, र अर्को मैले भनेको थिएँ कि किन बढेन, किन त्यो के छ त त्यहाँ आउने विषयहरूले हाम्रो जिन्दगी अगाडि बढाउन भूमिका खेल्छ। यो चाहिँ जुन 5P भन्छ कि, यो 5वटा पीमा चाहिँ दाजुभाइको मिठो हिसाब हुनुपर्छ अब 1 to 1। ठिक छ? ठिक छ नि? आजलाई मैले यहीँ रोकौँ त। जय होस्।